आज हामी सन् 2026मा छौँ। मानिसले मङ्गल ग्रहमा बस्ती बसाउने तयारी गरिरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआईले हाम्रो पुरै संसारलाई बदल्दैछ। तर यही पृथ्वीको एउटा कुनामा यस्तो टापु पनि छ जहाँका मानिसलाई न त मोबाइल फोनको बारेमा थाहा छ, न त उनीहरूले आजसम्म गाडी त के, गाडीका पाङ्ग्रा पनि देखेका छैनन्। तिनीहरू आज पनि ठ्याक्कै त्यसरी नै बाँचिरहेका छन् जसरी हाम्रा पुर्खाहरू 60 वर्ष अगाडि ढुङ्गे युगमा बाँच्ने गर्थे। त्यो टापुमा टेक्नुको एउटै अर्थ हुन्छ, सिधै मृत्युलाई निम्तो दिनु। आज हामी हिन्द महासागरको त्यो डरलाग्दो नर्थ सेन्टिनेल आइल्याण्ड र त्यहाँका खतरनाक आदिवासीहरूको सम्पूर्ण नालीबेली खोतल्नेछौँ। भारतको अण्डमान निकोबार टापु समूह नजिकै रहेको यो सानो टापु बाहिरबाट हेर्दा कुनै सुन्दर पर्यटकीय स्थल जस्तो देखिन्छ, तर यसको सुन्दरताभित्र एउटा भयानक सत्य लुकेको छ। यो टापु 60,000 वर्षदेखि बाहिरी संसारबाट पूर्ण रूपमा सम्पर्कविहीन छ। यहाँका मानिसहरू, जसलाई सेन्टिनेलिज भनिन्छ, बाहिरी संसारका लागि सबैभन्दा ठूलो रहस्य हुन्। उनीहरू न त खेतीपाती गर्छन्, न त उनीहरूलाई आगो बाल्ने आधुनिक तरिका नै थाहा छ। उदाहरणका लागि, जसरी हामी सलाई वा लाइटर बालेर आगो निकाल्छौँ, उनीहरूलाई त्यो प्रविधि थाहा नै छैन। बरु चट्याङ परेर जङ्गलमा लागेको आगोलाई उनीहरूले वर्षौंसम्म निम्न नदिई जोगाएर राख्छन्। उनीहरू अफ्रिकाबाट बसाइँ सरेर आएका पहिलो मानव प्रजातिका सिधा सन्तान हुन्, जसले आजसम्म आफ्नो रगत र संस्कृतिलाई कसैसँग मिसिन दिएको छैन। यी आदिवासीहरू बाहिरी मानिससँग यति धेरै किन डराउँछन् र किन आक्रमण गर्छन् भन्ने कुराको पछाडि एउटा कालो इतिहास लुकेको छ। सन् 1880मा मौरिस विडाल पोर्टम्यान नामक एक बेलायती नौसेना अधिकारी यो टापुमा पुगेको थियो। उनले जङ्गलमा लुकेका 6 जना सेन्टिनेलिज, एक वृद्ध दम्पति र 4 बालबालिकालाई जबरजस्ती अपहरण गरेर पोर्ट ब्लेयर सहरमा ल्याएका थिए। बाहिरी संसारको हावापानी र रोगहरूको सामना गर्ने क्षमता उनीहरूको शरीरमा थिएन। जसरी एउटा एलियनलाई पृथ्वीमा ल्याउँदा यहाँको अक्सिजनले उसको ज्यान जान सक्छ, त्यस्तै बाहिरी संसारको सामान्य रुगाखोकीले ती वृद्ध दम्पतिको केही दिनमै मृत्यु भयो। अतालिएका बेलायतीहरूले ती 4 बालबालिकाहरूलाई केही उपहार दिएर त्यही टापुमा छोडिदिए। तर ती बालबालिकाले आफूसँगै बाहिरी संसारको भयानक रोग पनि टापुमा लिएर गए, जसले गर्दा त्यहाँ महामारी फैलियो। त्यसै दिनदेखि उनीहरूको दिमागमा एउटा छाप बस्यो, बाहिरबाट आउने हरेक मानिस हाम्रो ज्यान लिन आउने शत्रु हुन्। यो टापु कति खतरनाक छ भन्ने 2 अगस्त 1881मा प्रमाणित भयो। प्रिमरोज नामक एउटा विशाल कारको जहाज खराब मौसमका कारण यो टापुको किनारमा रहेको चट्टानमा ठोक्किएर फस्यो। जहाजका क्याप्टेन र चालक दलले राति सुरक्षित अवतरण गरे, तर बिहान उज्यालो हुँदा उनीहरूले जे देखे त्यसले उनीहरूको सातो गयो। समुद्रको किनारामा कालो रङका नाङ्गै रहेका दर्जनौं आदिवासीहरू हातमा भाला र विषालु तीर बोकेर उनीहरूलाई मार्न ढुङ्गा बनाउँदै थिए। जहाजका क्याप्टेनले रेडियो मार्फत तत्कालै सन्देश पठाए, हामीलाई मार्न आदिवासीहरू तयार हुँदैछन्, कृपया छिटो हेलिकप्टर पठाउनुहोस्। भाग्यवश भारतीय नौसेनाको हेलिकप्टरले उनीहरूलाई ज्यान बचायो। आज पनि त्यो विशाल जहाजको भग्नावशेष त्यही टापुको किनारमा खिया लागेर बसेको गुगल म्यापमा प्रष्ट देख्न सकिन्छ। उनीहरूले त्यही जहाजको फलाम झिकेर आफ्नो तीरलाई झन धारिलो बनाएका छन्। सन् 2004मा हिन्द महासागरमा आएको त्यो विनाशकारी सुनामीले लाखौं मानिसको ज्यान गएको थियो। नर्थ सेन्टिनेल आइल्याण्ड पनि त्यो सुनामीको केन्द्रबिन्दु नजिकै थियो। आधुनिक वैज्ञानिकहरूले अनुमान गरे कि त्यो टापु पुरै डुब्यो होला र ती आदिवासीहरू सबै मारिए होला। तर जब भारतीय नौसेनाको हेलिकप्टर त्यहाँको अवस्था बुझ्न गयो, एउटा आदिवासीले जङ्गलबाट निस्केर हेलिकप्टरलाई तीर ताक्यो। उनीहरू पूर्ण रूपमा सुरक्षित थिए। आधुनिक मानिसले अर्बौं डलरका उपकरण राखेर पनि सुनामी आउने पत्तो पाएनन्, तर ती आदिवासीहरूले चराचुरुङ्गीको आवाज र समुद्रको छाल हेरेरै प्रकृतिको खतरा बुझे र अग्लो डाँडामा गएर आफ्नो ज्यान जोगाए। यो प्रकृतिको ज्ञानको एउटा अद्भुत उदाहरण हो। यो टापु फेरि विश्वव्यापी चर्चामा तब आयो जब सन् 2018मा एक अमेरिकी युवक जोन एलेन चाउ त्यहाँ पुगे। जोन एक इसाई मिसनकारी थिए।
र उनी ती आदिवासीहरूलाई क्रिस्चियन धर्मको बारेमा बताउन चाहन्थे। भारत सरकारको कडा प्रतिबन्धको बावजुद उनले केही माझीहरूलाई पैसा दिएर रातको समयमा लुकी छिपी त्यो टापुमा पाइला टेके। जसरी एउटा अबोध बालकले भोको बाघको खोरमा छिरेर उसलाई सुमसुमाउन खोज्छ, जोनको त्यो प्रयास पनि त्यस्तै आत्मघाती थियो। जब उनी बाइबल हातमा लिएर किनारमा पुगे, त्यहाँका आदिवासीले स्वागत गरेनन्, बरु सिधै विषालु तीरको वर्षा गरे। पहिलो दिन तीरले उनको बाइबल मात्र छिड्यो र उनी बेपत्ता भागे। भोलिपल्ट फेरि त्यहाँ गए। यसपटक आदिवासीहरूले उनलाई जिउँदै छाडेनन्। उनको शवलाई डोरीले बाँधेर समुद्रको किनारामा गाडिदिए। भारत सरकारले पनि त्यहाँ गएर शव निकाल्ने प्रयास गरेन, किनभने यसो गर्दा आदिवासी र सेनाबीच ठूलो युद्ध हुन्थ्यो। अहिले भारत सरकारले यो टापुको 5 किलोमिटर वरपर कुनै पनि मानिस जान नपाउने गरी कडा कानुन बनाएको छ। यसको मुख्य कारण आदिवासीहरूबाट आधुनिक मानिसलाई बचाउनु मात्र होइन, आधुनिक मानिसबाट आदिवासीहरूलाई बचाउनु पनि हो। उनीहरूको शरीरमा हाम्रो जस्तो इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता विकास भएको छैन। यदि हामी उनीहरूसँग घुलमिल भयौँ भने हाम्रो सामान्य रुगाखोकी वा ज्वरोले मात्र पनि त्यो पुरै प्रजाति केही दिनमै सधैँका लागि नामेट हुन सक्छ। त्यसैले उनीहरूलाई आफ्नै संसारमा आफ्नै तरिकाले बाँच्न दिनु नै मानव जातिको सबैभन्दा ठूलो धर्म हो। नर्थ सेन्टिनेल आइल्याण्ड केवल एउटा टापु मात्र होइन, यो मानव इतिहासको एउटा जिउँदो म्युजियम हो। यसले हामीलाई याद दिलाउँछ कि आज हामी जतिसुकै आधुनिक भए पनि हाम्रो जरा त्यही जङ्गल र त्यही प्रकृतिसँग जोडिएको छ। यो टापु रहस्यले भरिएको छ र सायद यो रहस्य यसरी नै लुकेर रहनुमा दुवै संसारको भलाइ छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? के ती मानिसहरूलाई आधुनिक संसारको शिक्षा, स्वास्थ्य सुविधा दिनुपर्छ वा उनीहरूलाई आफ्नै तरिकाले जङ्गलमै बाँच्न दिनु नै सही हो? आफ्नो विचार कमेन्टमा पक्कै लेख्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आजको श्रृङ्खला मन परेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै रोचक विषयमा फेरि भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।